हजुर, विशेष रूपले सर तपाईँ एक शिक्षक पनि हुनुहुन्छ अनि यो विशेष वर्तमान समयमा अहिले घडी सेन्टअप सिद्धाइसकेर माध्यमिक एकछिन उच्च माध्यमिकहरू पनि आइरहेछन् होइन, इक्जामहरू विभिन्न बोर्डको इक्जामहरू आइरहेछ। अनि अहिले घडी विभिन्न ठाउँहरूमा मेलाहरू पनि आयोजना भइरहेको हामीले देखिरहेका छौँ, जो विषयमा आम मानिसहरूलाई त्यो कुराले लागिरहेका छन्, यो गलत भइरहेको छ भनेर, तर भन्नु सकिरहेको छैन। यसले यो मेलाले सम्पूर्ण पहाडवासीलाई कतातर्फ लगिरहेको छ र यसले कतिको प्रभाव पर्छ त विद्यार्थीको जीवनमा जस्तो लाग्छ सर तपाईँलाई?
यो सेन्सिटिभ इस्यु हो, यो यसले बहुत असर गर्दैछ। अब मेला त अब 12 महिना होला जस्तो छ, पहाड नै एकदम मेलामा रमझममा छ अहिले। त्यतिको चासो त शिक्षामा दिनु हो भने मेला एउटा मङ्पुमा मान्छेलाई रिक्रिएसन चाहिन्छ है, अरू रिक्रिएसन केही पनि छैन। एउटा मेला इनफ हो। जुन मेला चाहिँ भाइटिकाको भोलिपल्ट गर्छ, सबै इन्भल्भ हुन्छ त्यहाँ होइन। अहिले त गाउँै पछि मेला होइन। अब त्यो मेलाले के हुँदैछ? मेलामा के हुन्छ? ग्याम्लिङ हुन्छ, अल्कोहल हुन्छ होइन, त्यसमा मान्छे पुग्दैन। अन टप अफ that अब नानीहरूको नि त अब रिक्रिएसन छैन होइन, जान्छ। तर उनीहरू त केटाकेटी हो नि त, आमाबाउले भन्नु सक्दैन। कन्टिन्यू मेलामा, दिउँसो पनि मेलामा, बेलुका नि मेलामा, पढ्नु चाहिँ कति बेला पढ्छ? आज हाम्रो रिजल्टहरू हेर्नुहोस्, यो 2024को रिजल्ट हेर्नुहोस् होइन। यो त भनिरहने घरिघरि दोहोऱ्याउने कुरा होइन, हामी त म त भनिरहेकै हुन्छु होइन। अब यसै त हाम्रो एडुकेसनल स्ट्यान्डर्ड गिरेर कहाँ पुगिसकेको छ। अब यस्तो एक्टिभिटीले गर्दाखेरि अझै यसले असर त गर्छ नि, एडुकेसनमा त एकदमै असर गर्छ।
हजुर, आयोजक समितिहरूको भनाइअनुसार हो भने नृत्य अनि गायन प्रतियोगिता पनि राखिरहेको छन् अनि जो विद्यार्थीहरू छ तिनीहरूलाई प्लेटफर्म दिने काम भइरहेको छन् भनेर यो नृत्य अनि गायन प्रतियोगिता गर्ने मेला आयोजक समितिले भनिरहेको छन् भने दोस्रो नम्बर यो कृषि जो मेला लगाइँदैछ उक्त ठाउँमा भने जो बेकारी अवस्थामा रहेको जो व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई एउटा त्यहाँनिर एउटा सुअवसर पनि पाइरहेका छन् भनेर आयोजक समितिहरूको पनि भनाइरहेको छ नि सर। यो विषयलाई त तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ त सर?
होइन, कृषि मेला भनेपछि डेप्थ अफ the meaning कृषि, त्यसले हाम्रो होइन फार्मरहरूलाई फाइदा हुनु पऱ्यो नि होइन। टुइके सुकेको गाई दिएर त भएन नि, जुम्रा सरेको बाख्रा दिएर त भएन नि, त्यसले के उन्नति गर्छ होइन। अब खै हामीले कृषि मेला त मैले पनि एटेन्ड गरेको पहिला विमल गुरुङ हुँदाखेरि तल जोगीघाटमा सुँगुर ल्याएर दियो, गाई ल्याएर दियो, खै त्यसबाट प्रोडक्टिभ भएको त मैले केही पनि चाल पाइनँ, गुनासो मात्रै थियो।
मतलब सर यो मेला जुन चाहिँ गरिन्छ, गरेपछि जो कुरा त्यहाँनिर अब केही वस्तु दिँदछ त्यसले एउटा अलिकति भनौँ आय स्रोत बढेको त एउटा इक्जाम्पल पाइएको छैन सर। तपाईँको भनाइअनुसार हो भने त्यही भइरहेको नै छ सर।
होइन, कृषि मेलाले फाइदा पुऱ्याउनुपर्छ हो, राम्रो कृषि मेला गर्नु राम्रो हो, किनभने हाम्रो फार्मरहरू छ होइन, उनीहरू त्यसमै अब जीविका उनीहरूले होइन आर्जन गरिरहेको हुन्छ, उनीहरूलाई फाइदा होस्, त्यो गर्नु ठिक छ। तर अब प्रोडक्टिभ होस् न, प्रोडक्टिभ हो भने त गरेको राम्रो होइन। अब कतिवटा कम्पिटिसनहरू राखिन्छ, नानीहरूलाई प्लेटफर्म ठिकै हो, तर त्यो प्लेटफर्ममा पुगिसकेपछि पाइसकेपछि फर्दर त्यसको निरन्तरता पनि हुनु पऱ्यो नि त, त्यसको रेकर्ड पनि हुनु पऱ्यो नि त। 100 मिटर्स कुदाएर रेकर्डै छैन, किन कुदाइरहने होइन? 100 मिटर्स कुदाएको त ब्रिटिसको पालोदेखि हो, यहाँ रेकर्ड छ आज हाम्रोमा, को नानीले कतिमा कुद्दैछ रेकर्ड छ। किनभने हाम्रो त्यसलाई लगेर कहाँ लाने त्यो टार्गेटै छैन नि त, गोलै छैन नि त। कुनै पनि काम गर्दाखेरि एउटा टार्गेट हुनु पऱ्यो नि, त्यसको एउटा गोल हुनु पऱ्यो नि त होइन। हामीले गाईबस्तु बाँड्छौँ, त्यो गाईबस्तुबाट उन्नति गरोस् होइन, फार्मरहरूले उन्नति गरोस्, राम्रो हो होइन। तर त्यो अब जस्ट एउटा मनोरञ्जनको लागि मात्रै चाहिँ अलिकति यो सोसाइटीलाई हानिकारकै हुन्छ होला। विशेष अब हामी त एडुकेसनमा इन्भल्भ भएकोले गर्दा नानीहरूको माया लाग्छ। नानीहरू त्यता नभुलियोस्, यता उनीहरूले राम्रो पढ्नु, पढाइपट्टि ध्यान दिनु सकोस्, पर्सेन्टेज राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस् भन्ने चिन्ता मात्रै हामीलाई। हामीले कसैले गर्यो भन्दाखेरि त्यहाँ हामीलाई त्यो होइन, अब त्यो रिस आरिस भन्ने कुरा होइन, होइन, जेलेसी भन्ने कुरा होइन। तर हाम्रो स्कुल गोइङ पपुलेसन जुन चाहिँ स्टुडेन्ट छन्, यिनीहरूलाई असर चाहिँ नपरोस्। प्लेटफर्म पाएको राम्रो हो, उनीहरूलाई कन्टिन्युटी पनि गराउनु पऱ्यो, होइन। अब आज जताततै फुटबल टुर्नामेन्ट, तर फुटबल कोचिङ क्याम्प चाहिँ किन छैन? जताततै फुटबल भइरहेछ, होइन। फुटबल त्यो मैदानमा कम्पिटेटिभ बनाउनुको लागि त नानीहरू तयार पार्नु पऱ्यो नि त। तयार पार्ने एउटा सिस्टम छ। जस्तै क्लबहरूले म्यान्चेस्टर युनाइटेडले 8 वर्षको नानीदेखि लिएर सिनियर टिमसम्म उनीहरूले क्लबमा सालभरि ट्रेनिङ दिइराखेको हुन्छ। त्यो ट्रेनिङपट्टि बरु हामी इन्भेस्ट गरौँ न। खेला त मनोरञ्जन हो, त्यसलाई पैसा दिएर खर्च गरेर के गर्ने, होइन? जस्तै जहाँ पनि हप्सेहरू ल्याएर खेलाइरहन्छ, त्यो हप्सेको खेला स्ट्यान्डर्डै होइन त्यो खेला। त्यो त हाम्रो नेपालीहरूले खेल्छ, होइन? हामी बेकारमा त्यो पैसा फ्याँक्दैछौँ नि त्यहाँ, होइन? टुर्नामेन्टमा पैसा फ्याँक्नुभन्दा, होइन, टुर्नामेन्टमा पैसा फ्याँक्नुभन्दा बरु नानीहरूलाई ट्रेनिङमा चाहिँ पैसा इन्भेस्ट गरौँ न, ताकि भोलि दिनमा हाम्रो नानीहरू गएर आइएसएलमा खेल्न सकोस्, आई लिगमा खेल्न सकोस्, होइन? आज तपाईँहरूलाई एउटा नाम थाहा छ आइएसएलमा हाम्रो नेपाली पहाडबाट खेल्ने नानीको? आइएसएल गरेको कति वर्ष भयो, कति अहिले कुन सेसन चल्दैछ आइएसएलको? एकजना गोर्खे देख्दैन। कि सुकुना गोल्ड कप हुँदैछ, हामी जितेको टिम छैन। किन छैन? ट्रेनिङ सिस्टम छैन नि त। त्यो हो नि त। प्लेटफर्म दिएको राम्रो हो, प्लेटफर्म दिँदैछ भने एकदम राम्रो, तर त्यसलाई कन्टिन्युटी हुनु पऱ्यो।
हजुर।